ल कस्तो फलेको त यो, ओहो
उतासम्मै, उता परैसम्म, जतासम्म गएको त्यतिसम्म।
कति फलेको यो त, दानै दाना छ त।
लहरे आँप भन्छ होइन यसलाई, इङ्ग्लिसमा चाहिँ प्यासन फ्रुट भन्छ।
खाना चाहिँ खिर, इस्कुसको मुन्टा, आलु फ्राई। झन्नै चिनी कम भएछ क्या आज,
हो र, एकछिन ढिलो भयो भनेर।
ठिक छ है, मिठो छ। म अब काम गर्न थालेँ। कुखुरा छोडेर टन्नै कुखुरा चराउने आज।
पानीभन्दा त घामै सजिलो नि।
अब पानी पऱ्यो भने झन् फेरि कस्तो ज्या हुन्छ।
ए, पानी परेपछि जुका पनि आउँछ नि।
त्यो माथि त्यो कभरमा होला क्या, टायरको कभरमा। यस्तो गन चाहिने कि सिरिर पार्ने प्रेसरवाला है।
हेलो साथीहरू, नमस्कार है, नमस्कार। हामी छौँ घरतिर। मुख धुँदैछु भर्खर है। भर्खर उठेको, अहिले थकाइ लागेछ, ज्यान दुखेछ। यस्तै त हो नि, यो मम्मीले लसुन केलाउनु भयो, चिया नि खाएको छैन, उठेर नारायण नारायण भन्दै मुख धोएको त्यति हो।
लसुन कस्तो नुहाएको होइन, हिजो आएर नुहाएको।
नुहाएको छैन, नुहाएको छैन। अब हिजै नुहाएको आउनु साथै अब अहिले लुगा धुनलाई त्यत्रो लुगा निकालेको छ। लुगा पहिला भिजाएर पो चिया खाउँ क्या म त।
अनि चिया खानु
चिया खाएर भिजाइ नै हुन्छ।
अहिले त घाम लागेको छ,
त्यो लुगा लाएर अहिले अफिस पुग्नुपर्ने भए पो हतार त अनि।
अफिस छ नि,
बारीतिर होला।
मेरो कर्मचारी मित्रहरू छ, फेरि गर्छन् गर्छन् कर्मचारी अफिसका सबै। मेरो अफिसका कर्मचारी र नेपाल सरकारका कर्मचारी उस्तै छन्। साथी फुलहरू चाहिँ यस्तरी फुलेको छ यहाँ चाहिँ। अब अलिअलि फुलको सिजन लागेछ भन्ने कुरो थाहा भयो मलाई चाहिँ। यहाँ माथि पनि अलिअलि अलिअलि फुल्न थालेको छ। यस्तो छ अवस्था। अस्ति मैले रोपेको बारीमा चाहिँ, बनाएको बारीमा त सिमी रोपेर नि यत्रो भइसकेको छ। घरको छेउमा टक्क रोपेको जतिखेर नि खान पाइयो। ए थाङ्रा हाल्ने बेला सिमी र थाङ्रा हाल्ने ट्याक्क आइपुगेपछि यो काम नि मेरै होला। अब फुल फुलेको छ त्यता नि टक्कमक्क छ ल हेर्नुहोस्। अब चाहिँ धेरै बारीतिर जोड गर्नु हुँदैन साथी हो, जुका लाग्छ। कत्रो थुङ्गा फुलेको ल। साथी हो चिया पाएको अब हाम्रो चिया खाने बेला हुन थाल्यो। सरल चिया पाक्दैछ। हाम्रो दुध राख्ने ठाउँ चाहिँ यता हो, हेर्नुहोस् है। ए आमा दुध साथी हो, दुध। ए दुध दुहुने भाँडा ल्याइदियो एउटा भन्नु नि, अहिले काठको कहाँ पाइन्छ थाहा भएन मलाई।
सोध न साथीहरूलाई यहाँ भिडियो मार्फत।
ल साथी हो, यो दुध दुहुने एउटा काठको हुन्छ नि दुध्यारो भन्ने, कहाँ पाइन्छ यसो तपाईँहरूको नजिकमा आसपासमा छ भने भन्नु त, म त तपाईँहरूलाई यहाँबाट क्युआर गरेर पैसा पठाइदिन्छु, खातामा हालिदिन्छु, तपाईँहरूले दुध्यारो किनेर मलाई पठाइदिनु त
पठाउनु पर्दैन, काठमाडौँ रिसिभ गरे नि हुन्छ।
हुन्छ। ल आउनु खाउँ खाउँ,
बिहान बिहानै
बिहानै खाइदिने आज त।
बेलुका भन्दा बिहानै खानुपर्छ।
बेलुका बरु हल्का हल्का खाने।
बस्छ माथि।
घामदेखि डर लागेर टोपी लगाएर आएको, घामदेखि डर लागेर टोपी पो लगाएर आएँ कि।
हजुर।
पानीभन्दा त घामै सजिलो नि।
अब पानी पऱ्यो भने झन् फेरि कस्तो ज्या हुन्छ।
ए, पानी परेपछि जुका पनि आउँछ नि।
कुखुरा कुद्यो यहाँभित्र गयो। एउटा कुखुरा छोड्दाखेरि यो फुलहरू खाने भएर मम्मीले थुनिदिइसकेको रहेछ। अनि अन्डा पाएर नपाएर बिहानभरि करायो। अनि अहिले छोडिदिइसक्यो, कुदेर भित्र गएर यहाँभित्र गयो मम्मी, यहाँभित्र अन्डा पार्दै होला। बसेको छ गएर थुपुक्क
उता अर्को पनि यहीँ पार्छ। त्यो पनि त्यसै गर्छ।
आउँछ होला त्यो पनि। अलिक नखोलिदिइसकेको, पहिला यसले पारोस्। अनि एउटै ठाउँ हुँदो रहेछ यिनीहरूको पार्नलाई।
त्यही आउँछ। हो, अर्को के खाने थिएन, उयो सिमीले पस्छन् कि भनेर मात्रै हो।
त्यो सिमी रोपेको रहेछ अस्ति विवश आउँदा खनेर गर्छेको रहेछ। अनि त्यही सिमी बिगारिदिन्छन् कि भनेर रहेछ।
नभए त खाली ठाउँ छ नि चल्छ चढ्ने ठाउँ त।
यो चाहिँ अस्ति लिएर आएको सार्नलाई, अस्ति काठमाडौँबाट पठाएको बिरुवाहरू यो सार्ने काम गर्नु छ आज फेरि। त्यहाँ झ्यालमा नि रहेछ सार्न बाँकी फुलहरू।
पहाडको माथि माथि डुली उडेर आकाशको चारैतिर फैलिएर बादल जस्तै उडी हिँड्ने बादल हौ तिमी बादल हौ, बादल हौ तिमी बादल हौ, बादल जस्तै उडी।
खै क्याप मेरो कुन चाहिँ? ऊ त्यो माथिको क्याप मेरो हो नि। अब चाया सर्ने होला फेरि मलाई। यो बी लेखेको त होइन मेरो, यो
B for Bibas, this is Bibas. Yeah
B for अर्को नि हुन्छ एउटा bullshit.
छ्या
B for brave, B for brave, brave
साथी हो, B for brave, Bibas brave Basnet, Bibas Bahadur Basnet.
हो। बहादुर पनि छ।
ब्रेभ भनेको बहादुर त हो नि।
साथी लुगा टन्नै छ लुगा।
हो बादल।
यो चाहिँ होइन लसुन खनिसकेपछि बारीमा फेरि रिसिला खोज्दाखेरि आएको लसुन चाहिँ टन्नै रहेछ। आधी मात्र खनेको छ, आधी त बारीमै रहेछ यत्तिकै। अनि यो चाहिँ छ्यापी हो, छ्यापी।
मम्मी के गर्नु थाल्नुभयो? हो त्यो नि उकाइदिने मम्मी।
यो काट्ने हो, धेर धेर माटो ल्याउँछ यसले।
माटो ए काट्ने हो। म लुगा धुन्छु है, अब घामले पोलेर मार्ला जस्तो हो। मलाई त फेरि लुगा धुँदा नि यसरी बस्नु चाहिन्छ।
मलाई नि त चाहिन्छ नि, खै छैन अर्को?
म धोइहाल्छु नि लुगा कि
म छ मम्मी, म ल्याउँछु ल।
तिमीलाई पनि चाहिन्छ उ यहाँ छन्।
लुगा धोइयो साथी हो। यस्तै छ गाउँले जिन्दगी हाम्रो।
एकैचोटि नराखौँ न, अहिले सुकाउने ठाउँमा फेरि झर्छ। त्यति मात्रै एक बाटा त उचाल्नै सकिन्न, त्यति बाटामा हालेको त लैजाउँ, अर्को लट लैजाउँला।
यो चाहिँ लैजाउँ है। बाइक पनि धुनु छ, जुत्ता पनि धुनु छ।
जुत्ता नि पुस्नु छ नि, मेरो जुत्ता नि पुस्नु छ यहाँ।
जुत्ता त पानी हाल्ने भन्दा म यत्तिकै
हजुर जुत्ता कहाँ? ए यहाँ राखेको छ।
हर हर महादेव गरिदिएको बाइकलाई।
टल्क्यो टल्क्यो बाइक।
टल्काउनु पऱ्यो नि फेरि
लुगा नि सरर सुकिसक्यो।
झ्याल लाग्छ,
यति हुन् लुगा चाहिँ।
यति नगरेर त खिया लाग्छ बाइक पनि।
हजुर त्यो माथि त्यो कभरमा होला क्या, टायरको कभरमा। यस्तो गन चाहिने कि सिरिर पार्ने प्रेसरवाला है। धुवा भएछ है यहाँ आगोमा, धुवै पारेको होला हौ।
के फुल धुवा मैले धुवा पारेको कागज हाल्दै थिएँ नि यहाँ।
के हाल्यो किन हाल्यो?
यस्तो पाक्दैछ
खिर खिर साथी खिर।
राइस पुडिङ र पोटेटो खाने आज। यो खाँदा चाहिँ म विशाललाई सम्झिन्छु फेरि। जहिले पनि विशाल चाहिँ खिर र छ गाउँमा दिन चाहिँ खिर र आलु खाने भन्थ्यो।
तर राखेर तर खै ओहो धुवा कालो हुन्छ नि भित्र, त बाहिर जानुपर्ने धुवा किन भित्र आयो?
ल सक्यो, ल धुवा सिद्ध्याइदिएँ मैले। धुवा छ।
ओहो मम्मी मम्मी
ए म त पकाउँदैछु यहाँ।
मम्मी मम्मी भनौँ कि मम्मी भनौँ हजुरलाई?
खोइ के भन्ने हो,
के भनेको मनपर्छ भन्नु न?
मलाई थाहा छैन है के भन्ने।
आमा भनेको मनपर्छ कि मम्मी भनेको मनपर्छ?
ए जे भने पनि भइहाल्छ नि।
मुमी भन्छ है त, मुमी मुमी खोइ त नि, होइ भन्नु न। मुमी मुमी भन्दा त राम्रो सुन्ने होइन, मुमिन जस्तो भयो, मम्मी भन्नु पर्यो।
आमा भन्दा पनि राम्रो हुन्छ, मम्मी भन्दा पनि राम्रो हुन्छ।
आमै हो आमै भन्नु त, आमै भनेको त हजुरआमा होला फेरि। मम्मीले मिठो मिठो खिर पकाएर खुवाउँदै हुनुहुन्छ। अनि तपाईँहरू नि आउनु खिर खाने भए हाम्रो घर।
चिया खानु, चिया खानु पऱ्यो।
चिया खान्थ्यो त्यति, हिजो चिया खान नपाएर मलाई कस्तो पिर परेको थियो, आज त चिया खान्छु, चिया कहाइ गर्छु आज म, त्यति यति भयो भने चिया र अन्डा खान्छु बाटामा खानु। साथी हो, म अब काम गर्न थालेँ। कुखुरा छोडेर टन्नै कुखुरा चराउने आज। कुखुरा चाहिँ कतिवटा छन्, अब कुखुराको चल्ला चाहिँ अलिक थप्नु भनेको थिएँ मैले, चल्लै पार्ने छ कुखुराले। यहाँ कुखुरा थन्ने चाहिँ रोडभन्दा बुहारी। आ आ आ आइज आइज, आ आ आ, ओह कहाँ गयो? कुदे है कुदे कुखुरा मेरा। उता मासतिर अन्डा पार, अन्डा पार, टन्न अन्डा पार खानुपर्छ आजदेखि। अन्डा खाने मान्छे आएछ, ज्ञानी भएर अन्डा पार्ने। ए भाले पोथीहरूलाई राम्रोसँग चरा, अन्डा पार्नलाई तेरो काम त्यति, नभए तँलाई काटेर खान्छु म फेरि। आ
कुन हो अस्ति बच्चा पाएको गाई? पोस्ट नेटल गाई चाहिँ कुन हो?
यो यो
कुन कुन?
उयो
यो कालो? यो चाहिँ अस्ति बच्चा पाएको गाई चाहिँ यो रहेछ साथीहरू होइन। यो गाईको नाम के हो अभि? ए यो गाईको नाम के हो?
कुन
कति विक्सको यो? 4 विक्स भयो होला पोस्ट नेटल यसको पिरियड चाहिँ होइन। अनि यसलाई अब हल्का त्यो पोस्टपार्टम चाहिँ हुन्छ नि, त्यो डिप्रेसन जस्तो भइरहेछ गाईलाई।
हो होला त्यसपछि चाहिँ
यसले अहिले मलाई चिनेन, नभए चिन्ने गाई हो। अर्को दुइटा गाई नि बच्चा पाउने हो?
हो त्यो त्यता चाहिँ
कुन चाहिँ छ अब पाउने रेडी? सेतो। यसको चाहिँ लगभग टर्म पुगिसकेको छ होइन। यो चाहिँ अब कति कति कहिले पाउने हो यो?
गोबर तिनीहरूलाई अब 15 दिन 20 दिनमा
ओहो 15-20 दिनमा चाहिँ यसको खासै बिहाको देखाउनु नपाइने भयो। अस्ति नि बच्चा पाएको देखाउने भन्दा भन्दै गइहालेछ भिडियो। यसो छ है साथीहरू। यहाँ किमो रोपेको सरेछ सरेछ।
अब चाहिँ हाम्रो यता खानेकुरो नि पाक्न लाग्यो साथीहरू। आलु चर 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 भुटेको आलु र खिर खाने आज चाहिँ। अब म चाहिँ घर पछाडि जान्छु।
साथीहरू होइन, म चाहिँ तपाईँलाई एउटा नयाँ चिज देखाउन चाहन्छु क्या। यहाँ हेर्न सिमी, यस्तो खालको सिमी देख्नुभयो? यो कालो कालो कलरको सिमी छ होइन। देख्दा चाहिँ यस्तै कालो ब्ल्याक के यहाँ कस्तो फलेको छ। फेरि माथिदेखि हेर्न कति फल्दै आएको छ। यो सिमी हो क्या, यो सिमी यस्तो मिठो हुन्छ। यो सिमी देख्दा मात्रै कालो हो होइन। यो टन्नै रोप्सिन्छ। मम्मीले अहिले चाहिँ घरकै छेउमा अलिकति रोपिसकेको रहेछ यहाँनिर। यस्तो मिठो हुन्छ यो सिमी चाहिँ रस खानालाई है। अनि यो चाहिँ हो सबसे मैले देखाउन खोजेको कुरो चाहिँ यो
कहाँ पुगेछ यो त?
मम्मीले कस्तो राम्रोसँग गरिसकेको रहेछ कि यो थाहा तपाईँलाई, यो प्यासन फ्रुट भन्छ यसलाई होइन। अझ देखाउँछु उता कति फलेको छ। यहाँ भित्रभित्र यति धेरै छ यो भित्र।
स्लोली स्लोली
उतापट्टि कस्तो छ उता मुनि हेर्दै, यता मुनि मुनि फलेको छ क्या।
उहाँसम्म पुगेछ ऊ।
मम्मीले पुरै बाँधेर यसलाई
यताबाट फलेको रहेछ,
सबै टन्नै माथि हेर्छ नि, यहाँ गुजुलिदिएको यहाँ माथि उता। ल यहाँ हेरौँ त अब।
मुनि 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 मुनिबाट फलेको रहेछ पुरै। आम्मामा यहाँ पो फलेको रहेछ टन्नै।
त्यही त उतासम्मै,
ल कस्तो फलेको त यो? ओहो
उता परैसम्म जतासम्म गएको छ
कति फलेको यो त, दानै दाना छ त।
लहरे आँप भन्छ होइन यसलाई।
इङ्ग्लिसमा चाहिँ प्यासन फ्रुट भन्दो रहेछ, यस्तो मिठो हुन्छ नि यसको बास्नै खाँदाखेरि।
ल यहाँसम्म फलेको रहेछ यो त। अब यो घर घुम्ने भएछ यो त। कस्तो फलेको हौ फल्न नि। यतातिर नि फुल हेर्नुहोस्, घर पछाडिको फुलहरूको दृश्य हुने चाहिँ घरमाथिको फुल यस्तो फुल जुका लाग्यो क्या हो नि, होइन रहेछ, परैसम्म फुलेछन्।
पाक्यो यो कहिले पाक्छ?
अब भदौतिर होला कि, भदौतिर होला कि।
दसैँतिर हो, भदौ असोजतिर होला। यो खाने बेलामा चाहिँ आउनु है।
यो पाकेपछि त कति खानु
दिवस चाहिँ इस्कुसको मुन्टा टिप्न गइसकेको छ।
पछाडिबाट ल्याएको
खै त्यहाँ टोइलेट पछाडि जान्छ क्या मम्मी, बाख्रा कोर्मीर। हाम्रो कुखुराहरू हिँडिरहन् पुरै। यो अर्कै खाले जातको कुखुरा हो, घाँटी यस्तो सानो भएको क्या। खै त भिडियो खिच्दैछु, मान्छे आइपुग्दै आइपुग्छेन उ गरेर।
पुग्छ। अहिले ल्याउँ,
थोरै पर्राक पुर्लुक गरेर खाने होला नि अलिकति होइन?
अलिक बढी ल्याउँ कि
कति हुन्छ केलाउँदा पुग्छ होला है?
यता पछाडिबाट ल्याउँछु नि न।
म केलाउँदै गरौँ यति बसेर है।
ल अलिक खानेकुरो भयो।
के को बिरुवा है मम्मी यो?
काउलीको र बोईगुनको
अङ्कल ल्याइसक्यो?
अङ्कल ल्याउनु भयो काउली।
लिएर आउनु भएको छ।
काउली र अनि उसको बिरुवा हो भान्टा?
यो चाहिँ सेतो बैगुन, सेतो फल्छ।
ए
अङ्कल अब बस्नु आउनु।
बस्नु आउनु।
यति भएर पुग्छ। अब
ए मजाले बढी नै हुन्छ।
म चिया बनाउँछु अब अङ्कललाई।
चिया खाइ खाना खाना
चिया खाएर मातिने होइन, झ्या पनि होइन।
कहिले हिजो आएको?
हजुर
हजुर
ए गएर आतराज अझ गाह्रो लाउन आयो भने
ढोका राखेको जस्तो छ नि त।
हाम्रो नि एक दुई दिन काम छैन अलिकति।
अँ
त्यो चारपट्टि टाढो
मैले देखाउँछु है।
टाढो हो।
टाढो टाढो ढोका
इस्कुसको मुन्टा चट्ट टिप्ने बित्तिकै चट्ट लिएर आएर केलाएर चट्ट पकाइहाल्ने खाइहाल्ने हो।
त्यस्तो मन्दिर पनि दुई स्टेप हो कि तिन स्टेप हो।
ए राम्रो छ नि।
10 लाख अरे नि त पैसा, 10 लाख।
हजुर
पर बस्छु
आजको हाम्रो खाना चाहिँ खिर, इस्कुसको मुन्टा, आलु फ्राई। झन्नै चिनी कम भएछ क्या आज।
हो र, एकछिन धेर भयो भनेर
ठिक छ है, मिठो छ।
चिनीहरू पनि मिठो हुँदैन नि।